आउनु भएको छ डोकोमा?
बोडी लिएर आएको
ए, यही बोडी बेच्नुहुन्छ हजुरले?
गाउँतिर खोज्नु जानु पर्यो। आफूले पनि कहिले बिक्री हुन्छ कहिले हुँदैन।
दुःख छ आमा,
त्यसरी दुःख छ। सरकारले घर बनाइदिएको छ, अब कल्ची भएर बसेको छ, प्लास्टर गर्न पाएन, झ्याल ढोका हाल्न पाएन,
भनेपछि कमाउने कोही छैन।
खै छैन।
हजुर, कसैको छोरी
आमा बुवा पनि छैनन्, मेरो दाजुभाइ पनि कोही छैनन्। आमा बुवा पनि सानै हुँदाखेरि बितेर जानुभयो।
छोराछोरी पनि कति धेरै दुःख आमा।
अभागी खपर रहेछ नानी, यस्तो अभागी कर्म कसैले नदेख्यो भगवान्ले भने।
नरुनु आमा, नरुनु, रुनु होइन, रुनु होइन, रुनु होइन है। उनीहरूको समस्या यस्तै हो। तपाईँभन्दा नि कति धेरै दुःख पाएकोहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हेरेर चित्त बुझाउने आमा। हस्, एक्लो छु भनेर नसोच्नु है आमा। हस्, म तपाईँको छोरी जस्तै हो।
कमाउने छोरछोरी अघि लाग्यो।
नरुनु आमा, के हुँदैन आमाले। डुवाङ्ग हेर्नुहोस् त मुठीले यसरी थ्री डुवाङ। ल
धन्यवाद। हजुरले जे सोचेर आउनु भएको छ त्यो भरिपूर्ण होस् है।
हस् आमा,
मलाई जस्तो दुःख तपाईँहरू कहिल्यै गरिदिनुहोस्, एकदम सुख सुख आनन्दमा बस्नुहोस् होइन।
ल आमा, हाँसे हाँसे, अब अघि रोएँ, अब हँसाइदिनु पर्यो। कस्तो मिठो हाँसो आमा, त्यही भएर रोएको भन्दा हाँसेको राम्रो देख्दो रहेछ। फेरि हँसाउनु पनि।